विकासको मेरुदण्ड मानिन्छ। जब मेरुदण्ड बलियो हुन्छ, पूरा शरीर नै आफै ठिक हुन्छ। यसै कथनलाई मध्यनजर गर्दै झापाको शिवसताक्षी नगरपालिकामा शिक्षारूपी मेरुदण्ड बलियो बनाउन जनप्रतिनिधि लागि परेका छन्। नगरको शिक्षा क्षेत्रलाई बलियो बनाउन नगरपालिकाले सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर सुधार गर्दै गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। नगरपालिकाभित्र हाल सामुदायिक विद्यालयतर्फ कक्षा 1 देखि 12 सम्म सञ्चालनमा रहेका 12 वटा, कक्षा 1 देखि 8 सम्म सञ्चालनमा रहेका 9 वटा र कक्षा 1 देखि कक्षा 5 सम्म सञ्चालनमा रहेका 14 वटा विद्यालय रहेका छन् भने धार्मिक विद्यालय 3 वटा सञ्चालनमा रहेका छन्। त्यस्तै विद्यालयमा आधारित बाल विकास केन्द्र 62 वटा रहेका छन्। गत शैक्षिक सत्रमा इमिसमा रहेको तथ्याङ्क अनुसार सामुदायिक र धार्मिक विद्यालयमा कुल विद्यार्थी संख्या 10,379 जना अध्ययनरत रहेका थिए भने चालु आर्थिक सत्रमा शिक्षक आन्दोलनका कारण विद्यालय ढिलो गरी सञ्चालन भएकाले विद्यार्थी आउने क्रम जारी रहेको विद्यालय प्रशासनले जनाएको छ। नगरपालिकाले शिक्षामा सुधार गर्नका लागि स्मार्ट विद्यालय घोषणा गरी शिक्षा सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। जस अन्तर्गत वडा नम्बर 10 स्थित आप्टारीमा रहेको बालनिकुञ्ज माध्यमिक विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन हुने गर्दछ। यस विद्यालयमा विद्यार्थी र अभिभावकको चाहना अनुसार नेपाली र अंग्रेजी दुवै माध्यममा पढाइ हुने गर्दछ। 840 जना विद्यार्थी रहेको यस विद्यालयमा कक्षा 11 र 12 मा कम्प्युटर विज्ञान विषय पढाइ हुने गर्दछ। नगरपालिकाले स्मार्ट विद्यालय घोषणा गरी विद्यालयको शैक्षिक सुधारको लागि विभिन्न सहयोग समेत गर्दै आएको छ। विद्यालयको बारेमा थप जानकारी दिनुहुँदै विद्यालयका प्रधान अध्यापक भुवानी प्रसाद थापा।
शिवसताक्षी नगरपालिकाले आफ्ना नगरपालिका अन्तर्गतका विद्यालयहरूलाई राम्रो र व्यवस्थित बनाउने सन्दर्भमा केही विद्यालयहरू छनौट गरेर नगर स्मार्ट विद्यालयको रूपमा छनौट गरेर विभिन्न योजनाहरू कार्यक्रमहरू अगाडि सारेको छ। त्यस अन्तर्गत हाम्रो विद्यालयलाई पनि नगरपालिकाले नगर स्मार्ट विद्यालयको रूपमा छनौट गरेर विगत 2 वर्षदेखि हाम्रो विद्यालयलाई केही शैक्षिक सुधारका क्षेत्रहरूमा लगानी गर्दै गरेको छ। र विशेष गरेर हामीले विगत लामो समयदेखि विद्यार्थीको शैक्षिक स्तरलाई सुधार गर्नका लागि अङ्ग्रेजी र नेपाली माध्यमका कक्षाहरू सञ्चालन गर्दै गरेको र विद्यालयको भौतिक संरचनाको भरपुर उपयोग गरेर विद्यार्थी उपयुक्त सङ्ख्यामा राखेर सेक्सन विभाजन गरेर कक्षा सञ्चालन गर्दै गरेको र हामीले गरेका केही राम्रा अभ्यासहरूलाई मध्यनजर गर्दै नगरपालिकाले पनि हाम्रो विद्यालयलाई नगर स्मार्ट विद्यालयको रूपमा छनौट गरेको छ। र यस अन्तर्गत रहेर नगरपालिकाले विभिन्न कामहरू गर्दै आएको छ। अघिल्लो वर्षमा नगरपालिकाले यस विद्यालयलाई केही स्मार्ट टिभीहरू उपलब्ध गरायो, केही सिसी क्यामेराहरू जडान गर्न सहयोग गर्यो र केही फर्निचरहरू उपलब्ध गराएको थियो। र चालु आर्थिक वर्षमा पनि नगरपालिकाले यो विद्यालयको अलिकति कार्यालय परिसरको र यो हाम्रो मञ्च छ, यो मञ्चको आसपासको भागमा चाहिँ इन्टरलक टाइल लगाउने कार्य सम्पन्न गरिदिएको छ। र अब एउटा बाल विकास केन्द्रमा हामीसँग अलिक बढी सङ्ख्यामा विद्यार्थी भएको र उनीहरूको लागि उपयुक्त खेलौना नभएको कारणले गर्दाखेरि नगरले नै बालबालिकाहरूको लागि एउटा चाहिँ नि खेलौनाहरू उपलब्ध गराइदिने भनेर योजना परेको छ। हामीले यहाँ भएको शिक्षण सिकाइ क्रियाकलापलाई विद्यार्थीहरूलाई अलिक गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि दुईटा मिडियममा चाहिँ अङ्ग्रेजी र नेपाली मिडियममा कक्षा सञ्चालन गर्दै आएका छौँ र विद्यार्थीलाई सहज आवतजावत गर्नका लागि दुईटा स्कुल बसको व्यवस्था गरेका छौँ। र विशेष गरेर हाम्रा विद्यार्थी चाहिँ यहाँभन्दा 5 किलोमिटर टाढादेखि दोमुखा क्षेत्रबाट आउने विद्यार्थी सङ्ख्या धेरै भएको कारणले गर्दा स्कुल बसको व्यवस्था गरेका छौँ। अनि विद्यार्थीहरूलाई चाहिँ हामीले होमवर्क डायरीको व्यवस्था गरेका छौँ। शिक्षकहरूले कक्षामा बिताउने समयलाई चाहिँ नि व्यवस्थित गर्नका लागि, समय वृद्धि गर्नका लागि विद्यार्थी लगबुकको व्यवस्था गरेको छ, जस मार्फत चाहिँ शिक्षकले कक्षा कोठामा बिताएको समयको चाहिँ हरेक घन्टीमा चाहिँ टिप्ने व्यवस्था गरेको छ। त्यसलाई हेरेर हामी त्यसलाई चाहिँ नियमितता गराउने प्रयास गरेका छौँ। कक्षागत रूपमा अभिभावक भेलाहरू हामीले बोलाउने गरेको छ। कक्षा शिक्षकको नेतृत्वमा कक्षागत अभिभावक भेला अलग अलग कक्षाको हामी अलग अलग बोलाउने गरेको छ।
अतिरिक्त क्रियाकलापहरू हरेक शुक्रबार हामीले सञ्चालन गर्ने गरेको छ। सिकाइ क्षमता कमजोर भएका बालबालिकाहरूलाई चाहिँ अतिरिक्त कक्षाको व्यवस्था गरेको छ र विद्यार्थी पहिचान गर्ने र त्यसका लागि चाहिँ अतिरिक्त कक्षा केही समयको लागि लिने त्यसको व्यवस्था गरेको छ। पुस्तकालय र कम्प्युटरको व्यवस्था पनि हामीले गरेका छौँ। र यसरी विशेष गरेर बाल विकास कक्षा चाहिँ यो अन्य माथिल्लो कक्षाको आधार स्तम्भ भएका कारणले गर्दा बाल विकासलाई अलिक बढी महत्त्व दिएर बाल विकासमा निजी क्षेत्रबाट पनि शिक्षकहरूको व्यवस्था गरेर छुट्टै कम्पाउन्डसहित बाल विकास कक्षाको व्यवस्था गरेको छ। र प्रत्येक कक्षामा चाहिँ विद्यार्थीको उपस्थितिलाई बाहिरबाट पनि देख्न सकिने गरेर उपस्थिति बोर्डको व्यवस्था गरेको छ। हरेक दिनको उपस्थितिलाई व्यवस्थित गर्ने गरेको छ। हामीले यस्तै अभ्यासका कार्यहरूलाई निरन्तरता दिँदै आइरहेका छौँ अहिलेसम्म।
विद्यार्थी संख्या न्यून भएका कारण नजिकका विद्यालयहरूसँग मर्ज हुन तयारीमा रहेको वडा नम्बर 10 स्थित श्रीजङ आधारभूत विद्यालयमा अहिले 117 जना विद्यार्थी रहेका छन्। विद्यालय सुधारका लागि कक्षा कोठालाई प्रविधि मैत्री बनाउँदै र अभिभावकसँगको निरन्तर संवाद र सहकार्यले अहिले विद्यालय राम्रो भएको विद्यालयकी प्रधान अध्यापक अन्जु कुमारी गौली बताउनुहुन्छ।
2079 साल जेठ 24 गतेदेखि म प्र भएको हो। त्यतिखेरदेखि यता भनेको विद्यार्थी सङ्ख्या एकदम न्यून थियो पहिला। त्यहाँदेखि यता एकदम विद्यार्थी सङ्ख्या बढेर 124सम्म पुग्यो यहाँनिर। र अहिले अब पहिला एउटा क्लासमा एउटा व्हाइट बोर्ड पनि थिएन भने अहिले क्लासै पछि व्हाइट बोर्ड राख्न सफल भएका छौँ। अनि कम्प्युटरहरू थिएन, कम्प्युटरहरू आइसिटी ल्याब पढेर कम्प्युटरहरू 4वटा 5वटासम्म छ। अनि शिक्षक पनि हामी थिएनौँ, शिक्षक पनि निजी शिक्षकहरू 2जना राख्यौँ, इङ्ग्लिस मिडियमबाट चलायौँ। र अहिले पहिलाको भन्दा धेरै प्रगति छ। र विद्यालयमा हाम्रो बाहिरबाट पनि हामीलाई साथ सहयोग भएर विद्यालयमा एउटा केही नै थिएन, एउटा स्मार्ट क्लास स्थापना गर्न हामी सफल भयौँ। त्यो स्मार्ट क्लासमा शैक्षिक सामग्रीहरू यहाँ बाहिरको डोनरहरूले र बाहिरको समाजसेवीहरू भाइहरूले सहयोग गरेर हामीले यो राख्न सफल भयौँ। त्यहाँ त्यसले गर्दाखेरि हाम्रो बाहिरको विद्यार्थीहरू यहाँ आउन र ल्याउन सफल भएर अहिले हाम्रो एकदम राम्रो छ, सोचेभन्दा राम्रो छ। अझ यसलाई प्रगति र उन्नति गरेर लाने भन्ने हाम्रो उद्देश्य छ। र हामीलाई एकदम नगरबाट वार्डबाट एकदम साथ सपोर्ट छ। साथ सपोर्टले गर्दाखेरि हामीले आउने वर्ष वर्षौनी हामीलाई एउटा न एउटा बजेट छुट्याइदिएर पहिलाको वर्ष हामीले आइसिटी ल्याब पार्न सफल भयौँ भने दोस्रो वर्ष हामीले किचन घर बनाउन सफल भयौँ। हामी पनि घर दैलो गर्न जान्थ्यौँ, विद्यार्थी खोज्न जान्थ्यौँ। विद्यार्थी खोज्न जाँदाखेरि पनि हामीलाई कसैले पनि हामीलाई विद्यार्थीहरू त्यहाँ लान नल्याउने, हामी अन्त्य लाने, त्यहाँको हेड सर अवकाश भएपछि मात्रै भन्ने कुरा आउँथ्यो। जब हेड सर 79 साल जेठ 24 गते उहाँ अवकाश भएर गइसकेपछि त्यस पछाडि हामीलाई बाहिरबाट फुल्ली सहयोग भयो। हामीलाई विदेशबाटदेखि लिएर गाउँ वल्लो घर पल्लो घर हामीलाई नसोचेको विद्यार्थी 81 यहाँनिर विद्यार्थी ल्याइदिनु भयो। सबैले सहयोग गरेर एकदम राम्रो भयो। त्यो के भएर हो हामीलाई अहिलेसम्म थाहा छैन सर।
नगरपालिकाको वडा नम्बर 11 दुधे स्थित राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय नगरपालिकाकै उत्कृष्ट विद्यालयमा पर्दछ। विज्ञान प्रयोगशाला, पुस्तकालयसँगै प्रविधि मैत्री कक्षाकोठा रहेको यस विद्यालयको वर्तमान अवस्थाका बारेमा जानकारी दिनुहुँदै विद्यालयका प्रधान अध्यापक गिरिराज शेर्मा।
राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय आन्तरिक रूपमा एउटा नमुनाको रूपमा विकास गर्न खोजिएको विद्यालय हो। सरकारले हामीलाई नमुना विद्यालयको रूपमा चयन गर्न विभिन्न क्राइटेरियाहरूले सम्भव नभएकोले हामीले आफैले आन्तरिक रूपमै नमुना विद्यालयको रूपमा विकसित गर्नुपर्छ भनेर यहाँको शैक्षिक व्यक्तित्व, अग्रज सामाजिक व्यक्तित्वहरू र विद्यालय व्यवस्थापन समिति लगायत नगरपालिकाको साथ सहयोगमा हामीले एउटा नमुना विद्यालयको रूपमा विकसित गर्ने प्रयास गरेका छौँ। पहिलो कुरा त विद्यालय यो 2071 सालदेखि अङ्ग्रेजी माध्यम विद्यालयले सुरु गरेर यो सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सकिन्छ र सामुदायिक विद्यालयका शिक्षकहरूले पनि अङ्ग्रेजी माध्यममा पठन पाठन गर्न सक्छन् र विद्यार्थीहरूलाई अब्बल बनाउन सक्छन् भन्ने नतिजा निकालेर नै यो के हो त भन्दाखेरि स्मार्ट विद्यालयको रूपमा कायम हुन सकेको छ। विशेष गरी हाम्रोमा विज्ञान प्रयोगशालाको व्यवस्थापन गरेका छौँ। आवश्यकता अनुसार आवश्यक विज्ञान प्रयोगशाला यहाँ व्यवस्थित छ। त्यस्तै गरेर शैक्षिक सामग्रीहरूका रूपमा हामीले कक्षा सानो नर्सरीदेखि कक्षा 3 सम्म चाहिँ विद्युतीय सामग्री प्रविधिलाई प्रयोग गरेर स्मार्ट टिभीहरूलाई प्रयोग गरेर त्यसको माध्यमबाट हामीले शिक्षण गर्ने प्रयास गरेका छौँ। विद्यार्थीहरूलाई आकर्षित र मनोरञ्जनात्मक ढङ्गले कक्षा सञ्चालन गर्ने प्रयास गरेका छौँ। त्यस्तै गरी कम्प्युटर प्रयोगशाला छ हामीसँग। कम्प्युटर प्रयोगशाला मात्रै होइन, हामीले क्लास 1 देखि क्लास 12 सम्म नै कम्प्युटर साइन्सलाई पठन पाठन गरिरहेका पनि छौँ। यसले पनि हाम्रो विद्यालयको अलिकति आकर्षण बढाएको छ।
शिवसताक्षी नगरपालिका वडा नम्बर 7 लालझोडा स्थित भानु माध्यमिक विद्यालय नगरपालिकाकै प्राविधिक विषय अध्यापन हुने एकमात्र विद्यालय हो। यस विद्यालयमा कम्प्युटर इन्जिनियरिङ विषय पढाइ हुने गर्दछ। कक्षा 9 देखि 12 सम्म प्राविधिक विषयतर्फ कम्प्युटर इन्जिनियरिङ विषय अध्ययन हुन थालेपछि विद्यार्थीको संख्यामा समेत वृद्धि भएको छ। विद्यार्थीलाई सैद्धान्तिक विषयका साथै व्यवहारिक ज्ञानका लागि विज्ञान र कम्प्युटर विषय सम्बन्धित प्रयोगशालाको समेत व्यवस्था गरेको विद्यालयका प्रधान अध्यापक डामकुमार कुँवर बताउनुहुन्छ।
शिवसताक्षी नगरपालिकाको एकमात्र प्राविधिक धार यो भानु माध्यमिक विद्यालयले सञ्चालन गरिरहेको छ र यहाँ यो प्राविधिक धार, अब प्राविधिक धार अन्तर्गत धेरै विषयहरू पर्ने हुँदा हाम्रोमा चाहिँ कम्प्युटर इन्जिनियरिङ विषयहरू पढाइ हुन्छ। यो विषय चाहिँ कक्षा 9बाट, क्लास 9बाट क्लास 10, क्लास 11, क्लास 12सम्म पढिसक्दाखेरि डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ बराबरको उसले आफ्नो शैक्षिक योग्यता प्राप्त गर्छ। अब प्राविधिक धार टेक्निकल एजुकेसन भनिसकेपछि अब नेपालका विभिन्न अखबारहरूले, समाचारहरूले पनि यसलाई महत्त्व दिएको छ। मान्छे अहिले जो साधारण धार हामी पढ्छौँ, साधारण धारको विद्यार्थीले त्यस्ता सिपहरू नसिकेको हुँदा यो प्राविधिक धार पढ्नेले निश्चित रूपमा केही सिपहरू सिकेको हुन्छ। जस्तो हाम्रोमा कम्प्युटर इन्जिनियरिङ भयो, कम्प्युटर इन्जिनियरिङ सम्बन्धी कम्प्युटर सम्बन्धीका सबै कुराहरू त्यहाँ हार्डवेयर, सफ्टवेयर अनि मेकानिकल कुराहरू हुन्छ। हरेक क्षेत्रको कुराहरू चाहिँ कम्प्युटर इन्जिनियरिङभित्र समेटिने हुँदा स्वभावैले विद्यार्थीहरूलाई भोलि पढाइ सकिसकेपछि गरी खानको लागि निकै सहज भएको अहिले हामीले पाएका छौँ। निकैवटा ब्याजहरू कक्षा 12का ब्याजहरू गइसकेको हुँदा उहाँहरूको अनुभव, भाइहरूको फिडब्याक हामीले के पाएका छौँ भने ती भाइहरू जो पास गरे उनीहरूले नपढ्दा पनि उनीहरूले जागिर सहज रूपमा पाएको छ। विदेश जाँदा पनि उनीहरूले राम्रो तरिकाले भिजा पाएको छ, सजिलै पाएको छ र विदेशमा पनि उनीहरू कम्प्युटर सम्बन्धीकै विषयहरू पढिरहेको छ। कोही जागिरे छ, कम्प्युटर सम्बन्धीकै उसले चाहिँ काम गरिरहेको छ। उनीहरूलाई साधारण धार पढेको विद्यार्थीभन्दा निकै सहज भएको हामीले महसुस गरेका छौँ। हाम्रोमा क्लास 9मा एडमिसन भएको विद्यार्थी प्राविधिक धारमा जम्मा 48 जनाको कोटा हो। क्लास 10मा पनि 48 नै पुगेको छ, ड्रप आउट त्यहाँ छैन, होइन, 0% छ। र कक्षा 11 12को हकमा चाहिँ त्यो प्राविधिक धारका विद्यार्थीहरू अब त्यहाँ जान अलिकति डराउँदो रहेछ, किनभने त्यहाँ विषय अलिकति साइन्सको फ्याकल्टीबाट पनि त्यहाँ जान्छ। फिजिक्स, केमिस्ट्री, म्याथ तिनवटा विषय चाहिँ प्योर साइन्सकै विषयहरू पहिले अध्ययन गरिन्थ्यो। अहिले चाहिँ अलिकति सहज बनाएको छ। तथापि फिजिक्स, केमिस्ट्री, म्याथ चाहिँ विद्यार्थीहरूले अब कमजोर विद्यार्थीहरूले त्यसलाई के अरे अध्ययन गर्न नसक्ने हुँदाखेरि त्यहाँ चाहिँ व्यापक रूपमा विद्यार्थीहरू अन्य फ्याकल्टी गएको अन्य धारतिर गएको हामीले पाएका छौँ। विद्यालय 2024 सालमा स्थापना भएको, यहाँका विभिन्न चन्दादाता अनि यहाँका चाहिँ अब शिक्षा प्रेमीहरूले यो विद्यालय पहिले खरको छानोमा विद्यालय सञ्चालन भएको थियो। त्यो कालखण्डमा यो विद्यालय पहिले यहाँ पारी रहेको थियो निपत्रा छेउमा, पछि ल्याएर यहाँ सारिएको हो। र यो विद्यालयको तमाम यो एरिया चाहिँ यो विद्यालयकै क्षेत्र थियो। त्यतिखेर अब के भयो, अब विद्यालयको जग्गा अहिले अलिकति कम छ। जम्मा 1 बिघा 19 कट्ठा जग्गा यो विद्यालयले चर्चेको छ अहिले। यहाँदेखि यसको क्याचमेन्ट एरिया चाहिँ अन्य विद्यालयको भन्दा अलिक फरक हुँदो रहेछ प्राविधिक धारको कारणले गर्दा। यो तल महाभारा कुन्जीबारीसम्म पुग्छ, यता बैगुन्दराका विद्यार्थी पनि आइरहेको हुन्छ, गौरादाको साइडका पनि केही विद्यार्थीहरू यहाँ आउँछ यातायातको सुविधाको कारणले, अनि पाराबारीको विद्यार्थीहरू यहाँ आउँछ यातायातको सुविधाले। धरमपुरदेखि मुनि पाराबारीको साइडका हामी भित्र चाहिँ पस्दैनौँ, मेन बाटो मात्रै कुद्छौँ। प्राविधिक धार चलेको विद्यालय भएको नाताले सबै विद्यार्थीहरूले पढ्ने मौका पाउन् भन्ने हामीले हाम्रो उद्देश्य पनि हो। वास्तवमा एउटा नगरपालिका एउटा पालिकामा एउटा प्राविधिक धार भइसकेपछि त्यो हाम्रो जिम्मेवारी पनि हुँदो रहेछ। त्यस कारणले हामीले यहाँ विशाल एउटा महापुराण लगाइयो विद्यालयमा गाडी खरिद गर्नको लागि। गाडी निजी ढङ्गले हामीले खरिद गरेको हो। अनि नयाँ गाडी हामीले प्राप्त गरिसकेपछि त्यसको एक दुई वर्ष पछाडि विद्यार्थीको चाप अत्यन्त बढ्दै गयो, लोकप्रियता बढ्दै गयो। हामीले इङ्ग्लिस माध्यममा पनि कक्षा 12 सम्म पठन पाठन गर्दै गयौँ। त्यसले गर्दाखेरि विद्यार्थीको चाप बढेर फेरि अर्को बस पनि हामीले सेकेन्ड ह्यान्ड बस चाहिँ लिएका छौँ। यस चाहिँ यहाँका स्थानीय अभिभावक, चन्दादाता, विशिष्ट व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। अब खानेपानीको उसमा हामीले निजी स्रोतबाट हामीलाई कुनै पनि स्थानीय तहले अथवा नेपाल सरकारको कुनै पनि चाहिँ प्रदेशले अथवा सङ्घले त्यो हामीले माग गर्न पनि सकेनौँ होला, दिएको छैन। यो हामीले स्थानीय स्तरमा को फिल्टर बनाएका छौँ, यो फिल्टरले काम गरिरहेको छ र अहिलेसम्म यही छ। खानेपानीको अभाव छ। शौचालयहरूमा हाम्रा अब विद्यार्थीहरूको शौचालय तीनवटा छ, चालु अवस्थामा छ। जेन्ट्सको लेडिजको बेग्ला बेग्लै शौचालय छ, स्टाफको शौचालय एउटा सानो छ। यहाँ अलिकति अभाव चाहिँ हामीलाई के छ भने अब कार्यालय कक्षा चाहिँ अलिकति साँघुरो भइरहेको छ। अब यसलाई पनि हामीले माग गरेका छौँ प्रदेश सरकारसँग।
नगरपालिकाको वडा नम्बर 7 फाक्तेबमा सञ्चालनमा रहेको बालसेवा आधारभूत विद्यालय स्मार्ट विद्यालयमा छनौटमा परेको विद्यालय हो। यस विद्यालयले शिक्षक, अभिभावक र चन्दादाताको सहयोगमा स्कुल बस सञ्चालन गरेको छ, जसका कारण विद्यार्थीको संख्यामा समेत वृद्धि भएको विद्यालयका प्रधान अध्यापक बेनु कार्की बताउनुहुन्छ।
अभिभावक, विद्यालय शिक्षक स्टाफ र त्यहाँको सरोकार राख्ने पक्षले विद्यालय बस खरिदमा एउटा ठुलो योगदान गर्नुभएको हामीले महसुस गरेका छौँ। स्वतःस्फूर्त मलाई लाग्छ हिमशिखर टेलिभिजनले हाम्रो विद्यालयको स्वर्ण महोत्सव भएको कार्यक्रममा महत्त्वपूर्ण चाहिँ एउटा सञ्चार माध्यमको भूमिका खेलिदियो। म त्यसमा नै म यहाँहरू सञ्चार म धन्यवाद दिन चाहन्छु। र विद्यालयले चाहिँ एउटा विद्यालय बस खरिद गर्नुपर्छ भनेर जुन अभियान सञ्चालन गर्यो, त्यो सञ्चालनमा सोझो रूपमा पूर्व विद्यार्थी मञ्च, तत्कालीन विद्यालय व्यवस्थापन अध्यक्ष हाम्रो गोविन्द ल्वागुनजी र विद्यालयका सिङ्गो स्टाफ परिवार सबैको सामूहिक प्रयास भयो। त्यसमा विद्यालय शिक्षक स्टाफले त एक महिनाको खाइपियाको पूर्ण रूपमा बस खरिदमा सहयोग गर्नुभयो भने त्यो विद्यालयको संस्थापक जो जितेन्द्र च्याम्जुङ, उहाँलाई नाम लिनुपर्छ मैले, उहाँले 1,11,111 रुपियाँ दिएर घोषणा गर्नुभयो त्यो चाहिँ एउटा हाम्रो वार्षिक स्वर्ण महोत्सव कार्यक्रममा। त्यसै गरेर पूर्व विद्यार्थी पनि रहनुभएको र त्यो विद्यालय पूर्व शिक्षक जो अहिले युएसएमा बस्नुहुन्छ उहाँले 1,15,000 दिएर उत्साह जगाइदिनु भयो। त्यस पछाडि त्यहाँका चाहिँ पूर्व विद्यार्थीहरूले अब छरिरहेका देश विदेशमा रहने पूर्व विद्यार्थीहरूले हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभयो र एउटा अभियानै त्यो विद्यालयमा पैसा दिनुपर्छ भन्ने भावनात्मक जागृत भयो। त्यसरी जागृत हुँदा करिब करिब हामीले 25 लाखभन्दा माथि आर्थिक सहयोग उपलब्ध गराउन सक्यौँ। र बस खरिद गरिसकेपछि एउटा सामुदायिक विद्यालयले पनि प्रयास गर्यो भने कुनै पनि काम गर्न सकिँदो रहेछ भने उदाहरणीय पनि भयो। र अहिले विद्यार्थीहरू करिब 250 विद्यार्थीहरू हाम्रो विद्यालय अध्ययनरत छन्। त्यसमा 70 देखि 80 जना विद्यार्थीहरू त्यो बसमा चाहिँ आउने जाने गरेका छन् र ती अभिभावकहरूले आफूलाई बस चढाइ बापत र विद्यालयका चाहिँ त्यो बस चालकलाई दिनुपर्ने पारिश्रमिक र तेल खर्च हामी स्वतःस्फूर्त बेहोर्छौँ भन्ने भावना जागेको हुनाले विद्यालय बस सञ्चालनमा कुनै समस्या आएको देखिँदैन।
शिवसताक्षी नगरपालिका वडा नम्बर 5 स्थित सालमारामा सूर्योदय आधारभूत विद्यालय सञ्चालनमा रहेको छ। किताबी ज्ञानका साथै विद्यार्थीको रुचि अनुसार अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गर्दछ। विद्यालयमा बिहान 9:45 बजे नै प्रार्थना सुरु भएर 10 बजे कक्षा सञ्चालन हुने गर्दछ। विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न संस्कार संस्कृतिसँग सम्बन्धित गायन, नृत्य र विद्यार्थीलाई किताबी ज्ञानका साथै व्यावहारिक ज्ञान सिकाउने गरेको विद्यालयका प्रधान अध्यापक जगतवीर लिम्बू बताउनुहुन्छ।
यो विद्यालय स्मार्ट विद्यालय किन बन्न गयो त, अरू स्मार्ट विद्यालय बनिसकेपछि के फरक पाइयो त भन्ने कुरामा म थोरै कुराहरू राख्न चाहन्छु। यो विद्यालयमा अहिले सबै सामग्रीले पर्याप्त छ भन्नाले पूर्ण रूपमा छैन, तैपनि अरू विद्यालयहरू पर्याप्त छ। जब कक्षा कोठाको अभाव छैन, कम्प्युटर कक्षाहरूको व्यवस्था छ, पुस्तकालयको व्यवस्थापन छ, खानेपानीहरूको व्यवस्थापन छ, शौचालयहरूको व्यवस्थापन छ र हरेक कक्षा कोठाहरू चाहिँ सीसी क्यामेरा मार्फतद्वारा चाहिँ यसलाई अनुगमन गरिएको छ। र यो स्मार्ट विद्यालय बनिसकेपछि यो विद्यालयमा चाहिँ फुलबारीहरू राम्रोसँग निर्माण भइएका छ, बच्चाहरू जहाँ रमाउन सक्छन्। त्यसै गरी यो स्मार्ट विद्यालय यो अर्थले मात्रै होइन कि यो विद्यालय 9:45 विद्यालय सञ्चालन भएर 4 बजीसम्म विद्यालय सञ्चालन हुन्छ। यो आधारमा पनि स्मार्ट विद्यालय भन्न सकिन्छ। र अर्को के छ भन्दाखेरि हाम्रा प्रेयर लाइनमा प्रोग्राम हुन्छ, प्रोग्राम सञ्चालन हुन्छ हरेक दिन एउटा प्रश्न उत्तर कार्यक्रम, त्यस पछाडि हाम्रो वक्तृत्व कला, त्यस पछाडि कविता तथा बालगीत, अनि प्रेयर लाइनमा स्वास्थ्य चेक, जाँच, परीक्षण, उसको नङ काटेको छ छैन, दाँत मल्या छ छैन, उसको सरसफाइ के अवस्था छ आदि हेर्ने कुराहरू हुन्छ। यो आधारले पनि स्मार्ट विद्यालय छ भन्ने कुरा हो। अर्को कुरा भनेको हाम्रो के छ त भन्दाखेरि शुक्रबारे कार्यक्रमलाई चाहिँ हामीले शुक्रबारको दिन चाहिँ विद्यालय पूर्ण रूपमा लाग्छ, त्यस्तो विद्यालय बिचमा छुट्टी हुने गर्दैन, अध्यापन पनि हुन्छ। त्यसपछि अध्यापन पछाडि पनि शुक्रबारे प्रोग्रामहरू सञ्चालन हुन्छ। हाम्रा पूर्व शुक्रबारे प्रोग्रामहरू के के सञ्चालन हुन्छ भन्दाखेरि मैले सटिक शीर्षक मात्रै भनिदिएँ। खेलकुदभित्र धेरै विधाहरू पर्दछन्, त्यसै कल्चरल प्रोग्राम हुन्छ, कल्चरल प्रोग्रामभित्र पनि धेरै कुराहरू पर्छन्, ती विधाहरू छन्। हाम्रा आइक्यू टेस्ट हुन्छ, आइक्यू टेस्टमा पनि धेरै विधाहरू छन्। हाम्रो त्यस पछाडि हाम्रो व्यवहार कुशल सिप प्रोग्राम पनि सञ्चालन हुन्छ। यसमा चाहिँ अब व्यवहार कुशल सिप भनेको के होला भन्ने गरेर प्रश्न उठ्न सक्छ। यसमा हाम्रा बच्चाहरूले सिक्ने, हामीले प्रोग्राम बनाइरहेका छौँ, बच्चाहरूले टपरीले पात लिएर आउने, त्यसलाई चाहिँ टपरी कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाउने, त्यसरी पेपर कटिङ, फुलहरू निर्माण कसरी बनाउने पेपरबाट, त्यस्तै गरी कोलाज निर्माण, त्यस्तै गरी हाम्रो माटोको काम, चित्रकला आदि जस्ताहरू चाहिँ हाम्रा पर्छन्। अर्को हाम्रो के छ भने हरेक सदन विभाजन पनि छ, बाल क्लबको गठन पनि छ। सदन हामी शिक्षकले चलाउँदैनौँ, कमान्डिङ मात्रै गर्छौँ, सदनका ग्रुप लिडरले आफै सञ्चालन गर्छ। विद्यार्थीहरूको रुचि के केमा छन्, हामी त्यसलाई विद्यार्थीको रुचि कसैको डान्समा हुन्छ, कसैको गायनमा हुन्छ, कसैको चाहिँ वाद्यवादनमा हुनसक्छ, कसैको चाहिँ चित्र निर्माण, हस्तकला, कसैले मूर्तिकला आदि जस्ताहरू छन्। त्यसलाई हामीले चाहिँ क्लासिफिकेसन गरेर उनीहरूको रुचि अनुसार तिनलाई चाहिँ विभाजन गरेर हामी सिकाउने गर्दछौँ। र हामी विद्यार्थीलाई जबरजस्ती यो सिक्नै पर्छ भन्ने कुरामा हामी छैनौँ। त्यसो हुँदाखेरि त्यो अर्थले पनि हाम्रो के छ भने विद्यालय नगर स्मार्ट विद्यालय अन्तर्गत पर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ।
शिवसताक्षी नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक तथा भौतिक सुधारका निम्ति धेरै काम गरेको छ। जस अन्तर्गत भौतिक पूर्वाधार नभएका विद्यालयको भौतिक सुधार गर्नुका साथै शिक्षकको क्षमता विकासका लागि विभिन्न तालिम सञ्चालन गरेको छ। कक्षा कोठालाई स्मार्ट कक्षा बनाउनका लागि प्रविधि मैत्री बनाउँदै लगिएको नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख छविलाल ढकाल बताउनुहुन्छ।
स्मार्ट विद्यालयमा रूपान्तरण गर्ने चाहिँ अब कस्तो भने एउटा नगरको नवीन कन्सेप्ट हो यो। स्मार्ट भनेको हामीले भौतिक इन्फ्रास्ट्रक्चर स्मार्ट भन्ने होइन कि कक्षा कोठाभित्रको पठन पाठनको वातावरण चाहिँ स्मार्ट हुनुपर्छ। त्यो स्मार्ट चाहिँ विद्यार्थीको सिकाइसँग जोड्नुपर्छ र त्यो स्मार्ट इन्भाइरोमेन्टमा विद्यार्थीले सिक्दाखेरि त्यो विद्यार्थीको पनि स्मार्ट खालको नलेज हुन्छ। त्यसले चाहिँ हाम्रो शैक्षिक उन्नयनमा, शैक्षिक उपलब्धिमा यसले नवीन खालको चाहिँ एउटा प्रभाव पारोस् भनेर चाहिँ यो कन्सेप्ट नगरले ल्याएको हो। अब पहिले डेस्क बेन्चको अवस्थाहरू भयो, डेकोरेसनका कुराहरू भयो, कक्षा कोठाको वातावरण भयो, पहिलेको भन्दा स्मार्ट विद्यालय भइकन चाहिँ विद्यार्थीमा अलिकति उत्साह बढेको, विद्यार्थीको एक्टिभिटिजहरू पहिलेभन्दा फरक भएको, टिचरले पनि सिकाउने शैलीमा स्मार्ट सँगसँगै टेक्निक पनि त्यही अनुसारै उहाँहरूले प्रयोग गर्नुभएको कारणले गर्दा शैक्षिक उपलब्धि, विद्यार्थीको उत्साहपन, सहभागिता अनि विद्यार्थी र शिक्षकप्रतिको एक किसिमको इन्टरेक्सन त्यसमा सकारात्मक परिवर्तन भएको पाइएको छ। प्राविधिक धार चाहिँ कस्तो भने गरी खाने शिक्षा एउटा टेक्निकल भोकेसनल एजुकेसन भएको कारणले गर्दा विद्यार्थीहरूको आकर्षण त्यसमा बढ्छ। विद्यार्थीहरूको त एकदम यसमा आकर्षण यति मात्रै कि भर्ना गर्नेखेरिमा इन्ट्रान्सै लिएर गर्नुपर्ने अवस्था छ अहिले कक्षा 9 मा, किन निश्चित कोटा हुन्छ 48 जनाको कोटा, त्यो कोटामा चाहिँ अब सम्बन्धित विद्यालयले इन्ट्रान्स लिएरै विद्यार्थीहरू भर्ना गर्दै आएको छ। यसमा आकर्षण अत्यधिक बढी छ साधारणभन्दा प्राविधिक धारमा। नगरको चाहना त छ यसमा, किनभने प्राविधिक भोकेसनल एजुकेसनै दिनुपर्छ। साधारण धारबाट जुन जनशक्ति निस्किन्छ त्योभन्दा बढी प्राविधिक धारबाट उत्पादन हुँदाखेरि चाहिँ सिधै रोजगारीमा जाने, प्राविधिक धारबाट उत्पादन भएको जनशक्ति चाहिँ कतै पनि त्यसै खाली हात बस्नु नपर्ने अवस्था भएको कारणले गर्दा नगरपालिकाले योसँग सम्बन्धित रणनीति बनाएर होइन सम्बन्धित निकायहरूसँग, माथिल्लो सङ्घीय निकायहरूसँग चाहिँ केही कोअर्डिनेसन गरेर अगाडि बढ्ने भन्ने कुरो यहाँ चाहिँ त्यो छलफलको क्रममा अगाडि बढेको छ।
नगरपालिकामा सञ्चालनमा रहेका सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर सुधारका लागि नगरपालिकाबाट धेरै कामहरू भएका छन्। जस अन्तर्गत मेयर स्मार्ट विद्यालय कार्यक्रम सञ्चालनमा रहेको छ भने कक्षा कोठालाई प्रविधि मैत्री बनाउँदै लगेको उपप्रमुख नरमाया कार्की बताउनुहुन्छ।
पहिला चाहिँ त्यो व्यवस्थापन राम्रो नहुँदाखेरि धेरै विद्यालयहरू चाहिँ बोर्डिङमा जाने कुराहरू हुन्थे। त्यसलाई चाहिँ पुरै रूपमा अहिले चाहिँ न्यूनीकरण गर्दै यता चाहिँ सामुदायिक विद्यालयमा चाहिँ जाने विद्यार्थीहरूको सङ्ख्या पनि धेरै छ। त्यसले गर्दा हिजोका बालबालिका साना नानीहरू पनि बोर्डिङमा जानुहुन्थ्यो भने अहिले आएर चाहिँ अङ्ग्रेजी मिडियम भएको हुँदाखेरि अभिभावकहरूले पनि सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी लगाएको धेरैले चाप बढिरहेको अवस्था छ।
शिवसताक्षी नगरको शिक्षालाई सुधार गर्न आफूहरू लागि परेको र हिजोको भन्दा आज नगरभित्र सञ्चालन भएका सामुदायिक विद्यालय भौतिक तथा शैक्षिक सुधारमा धेरै प्रगति भएको नगर प्रमुख मेघाहाङ थोप्रा बताउनुहुन्छ। तर यतिले मात्र गुणस्तर सुधार भयो भन्नेमा आफू सन्तुष्ट नभएको र शिक्षामा सुधार गर्नुपर्ने अझ धेरै बाँकी रहेको उहाँ बताउनुहुन्छ।
वस्तुगत स्थिति हेर्दा त्यति धेरै राम्रा विद्यालयहरू, सामुदायिक विद्यालयहरू छैनन् र संस्थागतहरू पनि त्यति धेरै नाम चलेका विद्यालयहरू छैनन्। त्यसो भए पनि हामीले केही विद्यालयहरूमा साधारणतः प्रगति गरेका छौँ। ती प्रगति गरेका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या पनि राम्रो र एसईको रिजल्ट समेत हामीले राम्रो दिन सकेका छौँ। र हामीले समग्र भन्दाखेरि मेरो चाहिँ विचारमा म चाहिँ सन्तुष्ट छैन यो शैक्षिक सुधारका कार्यक्रमहरूदेखि र हामीले गर्नुपर्ने धेरै कामहरू छन्। ती कामहरूमा हामीले प्रयास चाहिँ गरिरहेका छौँ, तर हामीले रिजल्ट र त्यसको नतिजा चाहिँ हामीले प्राप्त गर्न सकिरहेका छैनौँ र लगानी हाम्रो प्रशस्तै भइरहेछ। सङ्घीय प्रदेश सरकारबाट पनि शिक्षामा ठुलो लगानी छ र स्थानीय तहबाट पनि हामीले हाम्रो समग्र पुँजीगत खर्च हाम्रो 25 करोड हो। त्यो 25 करोडबाट हामीले समग्रमा 11% जति हामीले स्थानीय सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर तथा भौतिक पूर्वाधारहरूमै खर्च गरिरहेका छौँ। यो हिसाबले म चाहिँ जुन रिजल्ट आउनु पर्थ्यो त्यो रिजल्ट नआएको देख्दाखेरि म त्यति मलाई चाहिँ यो सन्तुष्ट चाहिँ छुइनँ र हाम्रो प्रयास चाहिँ जारी छ। हामी यसलाई विद्यालयहरूलाई कसरी हुन्छ चाहिँ भौतिक पूर्वाधारदेखि शैक्षिक सुधारका कार्यक्रमहरू निरन्तर हामी लागिरहेका छौँ। संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा हेर्दा सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारहरू चाहिँ हरेक विद्यार्थीलाई चाहिने चाहिँ अहिले आइटीका कुराहरू, कम्प्युटर, ल्यापटपदेखि लिएर स्मार्ट बोर्डहरू चाहिँ हेर्दाखेरि सामुदायिक विद्यालयमै राम्रो देखिन्छ, तर नतिजाको रूपमा हेर्दाखेरि त्यो हामीले ल्याउन सकेका छैनौँ। एक त यहाँ क्वालिटी र आर्थिक अवस्था राम्रा र चाहिँ समाजमा अलि स्थापित भएका चाहिँ समुदाय अथवा त्यो खालका स्तरका परिवारलाई चाहिँ हामीले हाम्रो सामुदायिक विद्यालयले यहाँ राम्रो पढाइ हुन्छ भनेर विश्वास जित चाहिँ उहाँहरूको अभिभावकको, विद्यार्थीको र हामीले चाहिँ विश्वास जित्न सकिरहेका छैनौँ हामी सामुदायिक विद्यालयले। त्यसकारण पनि हाम्रा अलिकति चाहिँ आर्थिक अवस्था राम्रो भएको र जेहेन्दार विद्यार्थीहरू पढाइमा तीव्र चाहिँ अथवा एकदमै प्रतिभावान विद्यार्थीहरू चाहिँ संस्थागततर्फै जाने देखिन्छ। ती सबै विद्यार्थीहरूको विश्वास जित्न सबैभन्दा पहिला हामीले चाहिँ शिक्षक, अभिभावक, हामी सँगसँगै व्यवस्थापन समिति लगायत पालिका जनप्रतिनिधिहरूले त्यो खालको भूमिका खेल्न सक्यौँ र हामीले चाहिँ अभिभावक र विद्यार्थीहरूको विश्वास जित्नु पर्यो, तब मात्र विद्यार्थीहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने मेरो चाहिँ विश्वास छ।
शिवसताक्षी नगरपालिकामा शिक्षाको पहुँच विस्तार भए पनि गुणस्तरका हिसाबले अझै धेरै सुधार गर्न बाँकी छ। नगरभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयमा नगरपालिकाको तर्फबाट भौतिक संरचना निर्माण भए पनि अधिकांश विद्यालयहरूमा भौतिक संरचना अपुरो नै छ। आधारभूत भौतिक संरचना अपुरो, शिक्षकको दरबन्दी अधुरो रहेकाले सोचे जस्तो सिकाई उपलब्धि हुन सकेको छैन। नगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि यति धेरै प्रयास गरे पनि सोचे जस्तो उपलब्धि भएको छैन। आगामी दिनमा सामुदायिक विद्यालयको शैक्षिक सुधारका निम्ति जनप्रतिनिधि, शिक्षक र अभिभावकको सहकार्य भएमा अवश्य पनि नगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयको शैक्षिक सुधार हुनेछ।